हेलो हेलो नमस्ते, welcome back to my Shubha Magar YouTube channel. मेरो च्यानलमा सम्पूर्ण साथीहरूलाई स्वागत गरेँ एकमुष्ट रूपमा। तपाईँहरू के कस्तो हुनुहुन्छ? म पनि सन्चै छु, आरामै छु। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला भन्ने म चाहिँ आशा राख्न चाहन्छु। र साथीहरू, कस्तो छ तपाईँहरूको? गर्मी चढेको छ कि छैन होइन? जाडो पनि अब हाम्रो त बिस्तारै जाडो चढ्न लाग्यो अब गाउँमा। तपाईँहरूकोतिर चाहिँ कस्तो छ कमेन्ट गर्नुहोला। मैले चाहिँ आज जसमा घाँस काट्नको यात्रा हो साथीहरू, एकैछिन उभिएर बनाइरहेको छु भिडियो। अब चाहिँ सकेसम्म हाम्रो कुराकानी चाहिँ हिँडेरै होला। र आज चाहिँ कुराकानी विशेष छ साथीहरू, आज मेरो लागि एकदमै महत्त्वपूर्ण, तपाईँहरूको लागि चाहिँ मैले सुनाउन मन लाग्यो कि मलाई धेरै कुराहरू तपाईँहरूमा सेयर गर्न मन लाग्यो। त्यही भएर म चाहिँ आफ्नो कुराहरू यहाँ अलि विशेष खालको कुराकानी अलिकति बुझ्नुभयो भने मार्माइक कुराकानी छ, तर पुरै नखुल्न सक्छ। म अन्य भिडियोमा खुलाउला होइन। मोटामोटी कुराहरू चाहिँ म आज भन्न चाहन्छु, जस्तै मेरो जिन्दगीका भोगाइहरू, मेरो जिन्दगीका खुसी हराएका कुराहरू, जिन्दगीमा के कुरा चाहिन्छ त तिनी कुराहरू चाहिँ म गर्दैछु होइन। मेरो कुरा चाहिँ सुरुदेखि अन्तिमसम्म सुनिदिनु होला र यसमा मलाई तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट चाहिन्छ, मलाई तपाईँहरूको आशीर्वाद चाहिन्छ होइन। अनि मैले चाहिँ एकदमै ठुलो डिसिजन लिएर आज कुराकानी गर्दैछु। त्यो के कुरा हो भने म भन्दैछु होइन। अनि के छ भन्दा अब जतिजना पनि मैले एउटा जुन आश गरेको छु नि, तपाईँहरूको प्रतिको आश, तपाईँहरूप्रतिको विश्वासले मैले एउटा ठुलो डिसिजन लिँदैछु। त्यो के हो भन्दा एकैछिन है, बाइक आएको छ, म चाहिँ बाटोको साइडमा छु क्या कुनातिर भइसक्यो, त्यो बाइक आयो। मैले के पो भन्दै थिएँ अरे, एउटा बुहारी भइसकेपछि मलाई आज खासमा चित्त दुख्नुको कारण चाहिँ के हो भन्दा मैले धेरै भइसक्यो कि मैले यो कुराहरू भिडियोमा लिएर आन्न भनिरहेको थिएँ, तर पनि मलाई अब त कुरा गर्छु, मलाई चाहिँ यहाँ भिडियो नबनाउँदै मेरो मन हल्का हुन्छ जस्तो मलाई लागेन क्या। के हुन्छ भन्दा मैले जति पनि हिजोदेखि आजसम्म गरेँ नि, ए खुसी बनाउने काम गरेँ क्या होइन। होला ममा पनि केही कमी कमजोरी होला, त्यो आफ्नो ठाउँमा छ, मैले पनि गरेँ होला, त्यो गरिनँ मैले भन्दिनँ। सबै कुराहरूमा पोख्त पनि मान्छे कहाँ हुनसक्छ र होइन। अनि मैले सोचिरहेको थिएँ म गाउँमा बस्छु, मैले काम गर्छु, काम गरेर राम्रैसँग भन्छ नि घर धानेर बस्छु, पुरानो भाषामा के घर धानेर बस्नुपर्छ, हुन त अहिले पनि छ भन्ने कुराहरू छ होइन। मैले चाहिँ त्यही सोचेँ कि यहाँ त कसै गरी पनि केही गरी पनि आफ्नो खुसी मारेर यहाँ अरूलाई खुसी बनाउन खोजेको कि मैले चाहिँ आफ्नो खुसी मारेँ होइन, घरमा काम गरेँ, अनि जति सक्दो साथीभाइहरूसँग मिल्न खोजेँ होइन, इष्टमित्रहरूसँग चाहिँ मिल्न खोजेँ, राम्रो कुराहरू व्यवहार गर्न खोजेँ, जति पनि छ क्या खुसी त बनाउनै नसकिने। घरमा काम गर्यो, अब अलिकति काम गर्न सकेन, आफ्नो स्वास्थ्यले नि काम गर्न अब दिएन होइन, बनेन भने नि सासू ससुरालाई खुसी बनाउन नसकिने। अलिकति राम्रो कहिलेकाहीँ मुड अफ भएको हुन्छ, त्यही पनि राम्रै बोल्छु भनेर अलिकति सदाको भन्दा अलि फरक मुस्कान भइदियो भने पनि छरछिमेकीहरू के भयो यसलाई भन्ने अब गन्थन सुरु भइहाल्छ होइन। त्यहाँ पनि चित्त बुझाउन नसकिने। अब बुढोसँग जति राम्रो गरेर बसिराखेको छ, जति राम्रोसँग कुरा गरिराखेको छ, अब मजाले काम गरेर बसेर घरमा बसेको छ भने अब ठाकन ठोकन भइराख्ने। मलाई रहर छ छुट्टै साथीहरू, मेरो मनमा रहर अर्कै छ होइन, अनि मेरो दिमागले चाहिँ सब कुराहरू सम्हालेर राख्छु भन्ने सोचिरहेको छ कि यो मन र दिमागको कुराहरू दुइटा मिलेन भने गाह्रो हुँदो रहेछ क्या। कसरी भन्नुहुन्छ नि, मेरो चाहिँ मनमा के खेल्यो भन्नुहुन्छ नि, तर त्यो तपाईँलाई नि लाग्ला फेरि के हो भन्नु होला। मलाई चाहिँ सानैदेखि भन्ने हो भने मलाई एकदमै होइन सानैदेखि रेडियो पत्र पत्रिका के एकदम मनपर्ने, जसो तसो मैले त्यो रहर पनि पुरा गरेँ। अब हिँड्दै कुरा गर्दै गर्दाखेरि अलि नमिल्न सक्छ, सुनिदिनु होला। अब के गर्ने, काम गर्न परिहाल्यो। काम गर्दाखेरि अब मेरो बसेर कुरा गर्ने टाइम चाहिँ छैन साथीहरू। अब यही कुरा रेगुलर यही कुरालाई चाहिँ म अब कन्टिन्यू गर्छु भन्ने सोचिरहेको छु कि मेरो मनमा चाहिँ के हो भने म सानैदेखि रेडियोमा बोल्ने गरेँ, त्यो रहर पनि पुरा भयो। अझै राम्रोसँग अब रहर त पुरै त कहाँ पुग्छ र होइन, रहर चाहिँ पुरा गर्न खोजेँ, त्यो पनि पुरा भएन। अनि मलाई चाहिँ जति सक्दो आफूले केही गरौँ भन्ने लाग्छ क्या, अरूको कमाइमा भन्दा पनि आफै केही गरौँ, आफै गरेर एउटा खुट्टामा उभिन सक्ने हौँ भन्ने लाग्छ क्या। त्यो मैले सोचे जस्तो छँदै छैन। अनि मैले करिब 2-3 वर्ष भयो मलाई एकदम युट्युब क्षेत्रमा लाग्न मन लागिरहेछ क्या। मलाई चाहिँ युट्युब क्षेत्रमा लागेर अब बिग्रिने माध्यम त होइन, मोबाइल चलाउन जान्यो भने चाहिँ बिग्रिने माध्यम होइन। मोबाइल चलाउनु मन छ, युट्युब चलाउनु मन छ मलाई। युट्युबैबाट भए पनि केही 1-2 रुपियाँ आए पनि आफ्नै लागि हो होइन, आफै कमाएको हो नि त, त्यो भए पनि गर्छु भन्ने सोचिरहेको थिएँ। त्यो पनि नपाउने के। अब खोलेँ, युट्युब खोलेँ, अब धेरै खुसी छु म। 400 जना सब्सक्राइबर, 400 भन्ने पनि थोरै होइन क्या, 400 जना सब्सक्राइबर साथीहरू हुनुहुन्छ। तपाईँहरूलाई मेरो हृदयदेखि नै नमन गर्न चाहन्छु होइन, अझै धेरै माया गरिदिनु होला। अनि म रेगुलर युट्युब क्षेत्रमा लाग्छु भन्ने मलाई चाहिँ कस्तो भित्री मनदेखि रहर हो क्या साथीहरू। अब रहर भएर पनि नहुने, अब घरमा पनि समस्या त छैन त्यस्तो धेरै, अब काम गर्दा यताउता गर्दा नगर्ने भएपछि रिसाउनुहुन्छ, त्यसलाई नि बेला बेलामा म्यानेज गरौँला होइन। अनि मलाई चाहिँ एउटा राम्रो तपाईँहरूलाई स्पष्ट देखाउने, तपाईँहरूसँग स्पष्ट कुराकानी गर्दाखेरि बुझिने खालको चाहिँ एउटा माध्यम चाहिएको छ मलाई होइन। त्यो माध्यम चाहिँ के हो भन्दा छिटै आउँदैछ साथीहरू, माध्यम चाहिँ छिटै ल्याउँदैछु म। एउटा रहर बेचेर एउटा सपना किन्दैछु मैले, एउटा रहर बेचेर सपना किन्दैछु। त्यो सपना के हो, कुन रहर मैले बेचेँ त, त्यो पनि म तपाईँहरूलाई जुन दिन मैले आफ्नो सपना किन्छु, अब धेरै छैन सपना किन्नको लागि, जुन दिन मैले सपना किन्छु त्यो दिन मैले कुन रहर बेचेँ त, अन्यथा नलिनु होला। मैले चाहिँ एउटा आफ्नो आफूलाई लागेको रहर बेचेर एउटा जिन्दगीको सपना किन्दैछु। त्यो सपनामा मलाई तपाईँहरूले साथ दिनुपर्छ, साथ दिनुहोला। म तपाईँहरूकै आशामा मैले एउटा महत्त्वपूर्ण, तपाईँहरूकै आशामा मैले एउटा महत्त्वपूर्ण सपना किन्दैछु साथीहरू। यो सपना किन्दाखेरि धेरै कठिनाइ आउने छ, तर पनि म त्यसलाई ह्यान्डल गर्न सक्छु भन्ने लागिरहेको छु। जे होस् मलाई साथ दिनु होला साथीहरू। जिन्दगी त के रहेछ र के, 2 दिनको हो। 2 दिनको जिन्दगीमा यो सुन्दर धरतीमा आइन्छ, 2-4 दिन रमाउने हो, त्यसपछि जिन्दगी सकिन्छ। त्योभन्दा त बरु आफ्नो सपनाहरू 2-4 दिनमै सकेर जाने सपनालाई आफ्नो रहर आफ्नो खुसी चाहिँ लुट्न दिनुहुने रहेनछ क्या। मलाई चाहिँ त्यो लाग्यो आजभोलि आएर। मैले चाहिँ यो 3-4 वर्षभित्रमा अनुभव गरेको कुरा हो। सबैभन्दा पहिला त आफू खुसी हुनुपर्ने रहेछ, अरूको अन्डरमा होइन, आफ्नो अर्डरमा के, आफ्नो अर्डरमा, आफ्नो मनको अर्डरमा चाहिँ हुनुपर्ने रहेछ, तर अन्डरमा चाहिँ नहुनुपर्ने। मलाई चाहिँ त्यो लाग्यो साथीहरू। माया गरिदिनु होला होइन, हेरिदिनु होला, माया गर्नु होला। जतिजना साथीहरूले सब्सक्राइब गर्नुभएको छ धन्यवाद। अरू नगर्नु भएको साथीहरूले प्लिज मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यही भन्दै आजको भिडियो म यहीँ समाप्त गर्छु। म कुन खुसी कुन रहर बेचेँ, कुन सपना किनेँ, त्यो भिडियो ल्याएर म अवश्य पनि निकै चाँडै आउनेछु। त्यसको लागि तपाईँहरूले कुर्नुपर्ने हुन्छ है। केही दिनमा आइहाल्छु म। अहिलेलाई बाई बाई।